आमाले भन्नुहुन्छ आगोसँग नखेल्नु बाबु, मेरो बुवाले भन्नुहुन्छ आगोसँग नखेल्नु बाबु, आगोले पोल्छ। तर के गर्नु, म बाध्य छु, आगो आफै खेल्नु आउँछ मसँग। आज शासकहरू हामीसँग खेल्न आइरहेका छन्, आज शासकहरू हामीसँग सिङ्गौरी खेल्न आइरहेको छ। यो हेक्का होस्, शासकहरूलाई यो हेक्का होस् कि जनता जागेर आइसकेपछि दुनियाँका कुनै पनि शक्तिले धान्ने छैन, कुनै पनि शक्तिले छेक्ने छैन। रवि लामिछाने आज एउटा बिम्ब हो। एउटा रवि लामिछानेलाई झुटो मुद्दा लाएर, झुटो आरोप लाएर थुनेर यो देशमा परिवर्तनको आवाज, परिवर्तनको सङ्घर्ष, परिवर्तनको पाइला रोकिन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ, तपाईँहरू भ्रममा हुनुहुन्छ। हजारौं रविहरू तयार छन् थुनिनका लागि, हजारौं रविहरू जेल जान तयार छन्, हजारौं रविहरू प्राणको आहुति दिन तयार छन्। तर यहाँका भ्रष्ट शासकहरूसँग, भ्रष्ट दलालहरूसँग लड्नको लागि कोही पनि पछि हट्नेवाला छैन। यो कुरा सबैले हेर्दा होस्। हामीले भनेको यो देशमा भ्रष्टाचार अन्त्य गरौँ भनेका हौँ, सुशासन कायम गरौँ भनेका हौँ, यो देशमा भ्रष्टाचारीहरूलाई जेल हालौँ भनेका हौँ। तर भ्रष्टाचारीलाई जेल हालौँ भन्नेहरूलाई जेल हाल्ने नियत विरुद्ध हामी, जेल हाल्ने प्रयत्न विरुद्ध, कुचेष्टा विरुद्ध हामी सडकबाट जवाब दिन्छौँ। हामी यो कुरा हेक्का हुनुपर्छ शासकहरूलाई। यतिखेर ओलीजीहरूलाई मजा आइरहेको होला, रवि लामिछानेलाई देश दौडा गराएर कहिले काठमाडौँ, कहिले पोखरा, कहिले चितवन, कहिले रूपन्देही गराएर बालुवाटारमा बसेर काजु र बदाम खाएर रमाइलो मानिरहेका होलान्। यतिखेर देउबाहरू, भाउजूहरू यतिखेर बुढानीलकण्ठतिर बसेर रमाइलो मानिरहेका होलान्। रवि लामिछानेलाई थुन्न पाइयो भने भुटानी शरणार्थी काण्डमा लुटेको पैसा पस्न पाइन्छ भन्ने लागेको होला। तर खबरदार, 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 यो देशमा हजारौं सपुतहरू जन्मेका छन्, हजारौं रविहरू जन्मेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सहित यो देशमा परिवर्तनको पक्षमा लड्नेहरू, सुशासनको पक्षमा लड्नेहरू हजारौं हजार छन्। त्यो हजारौं हजारको मलामी बन्न तयार छौँ हामी, हजारौं हजारले प्राणको आहुति दिन तयार छौँ। तर भाउजूहरूको लुटतन्त्र हामी अन्त्य गर्छौँ, दाईहरूको लुटतन्त्र अन्त्य गर्छौँ। बाख्रासँग जोडिएका हाम्रा दाईहरूले यतिखेर गफ दिँदै होलान्, हामी सुन्दैछौँ। बाख्रासँग जोडिएका दाईहरूले राष्ट्रिय भाउजूलाई भनेछन्, भाउजू दाईको राजनीतिक जीवन अन्त्य हुन आँट्यो, दाईको राजनीतिक जीवन अन्त्य हुन आँट्यो, अब त पार्टी कङ्ग्रेस भनेको हाम्रै पार्टी हो, हामीले नेतृत्व गर्ने हो, अब हामी सँगै छौँ भनेर भाउजूलाई यतिखेर मक्ख पारेका रहेछन्। भाउजू र दाजु मिलेर यतिखेर, गगन दाजु र आर्जु भाउजू मिलेर यतिखेर यो देशलाई बन्धक बनाइरहेका छन्, यो देशलाई आफ्नो घोडा बनाइरहेका छन्। साथीहरू, यसको विरुद्ध हामी लड्छौँ, लड्छौँ, यसको विरुद्ध लड्छौँ। यतिखेर बालकोटलाई, बालकोट के भन्नु, बालुवाटार सरेर बसेका होलान्। बालुवाटार बसेका प्रधानमन्त्री जस्तो भएर बसेका जस्तो देखिने एकजना बा हुनुहुन्छ, झापाली बा। झापाली बालाई लाग्दो हो यतिखेर म प्रधानमन्त्री हो भन्ने लाग्दो हो, तर कङ्ग्रेसको घोडा बनेर केपी ओलीले यो देशमा के गरिरहेछ भने हामी एक एक हिसाब गरेर राखेका छौँ। यसको जवाब हामी खोज्छौँ। यो ख्याल गरेर हुन्छ, यो बुझे हुन्छ। चाइना भ्रमणबाट चाइना गएर मगन्तेको लिस्ट बुझाएर यतिखेर केपी ओली फर्किँदै होलान्। ख्याल गरे हुन्छ, एका राखे हुन्छ। मगन्तेहरूले यो देशमा अब धेरै दिन शासन गर्ने परिकल्पना नगरे हुन्छ। मगन्तेहरूले यो देशमा कहिले पनि नगरे हुन्छ, यतिखेर परिकल्पना नगरे हुन्छ। गिरिबन्धु बेचेर खाएको जस्तो, टनकपुर बेचेर खाएको जस्तो, यो देशका श्री सम्पत्ति लुटेर खानेहरूले अब फेरि रवि जस्ता राष्ट्रका सपुतहरूलाई जेल हालेर फेरि शासन लम्ब्याउँछु भन्ने सपना नदेखे हुन्छ। म यहाँबाट खबरदारी दिन चाहन्छु साथीहरू, हामी युवाहरू के भन्न चाहन्छौँ, बालकोटले अब धान्नेवाला छैन, बालुवाटारले धान्दैन अब साथीहरू। ख्याल गरे हुन्छ, बालकोटले धान्दैन, बालुवाटारले धान्दैन साथीहरू। हामीले हाम्रो छिमेकी देशहरू देखेका छौँ, छिमेकी देशमा भर्खरै के भयो ख्याल गरे हुन्छ। त्यति मात्रै होइन, हाम्रो नेपाली दाजुभाइ एकदम धेरै अहिले काम गरिरहेको दक्षिण कोरियाको अघि रातिको अवस्था मात्रै सम्झिनुहोस्। त्यहाँका शासकले रातारात सैनिक शासन लागू गरेका थिए। तर जनता उठेर आइसकेपछि, लोकतन्त्रको पक्षधर उठेर आइसकेपछि त्यो निरङ्कुश शासन, सेनाको शासन 2 घन्टा पनि टिकेको थिएन। साथीहरू ख्याल गर्नुहोस्, केपी ओलीहरू यहाँ, शेरबहादुर देउवाहरू, केपी ओलीहरू यहाँनिर आफ्नो अधिनायकवाद लाद्ने प्रयत्न नगर्नुहुन्छ। यो हेक्का होस् कि जनता जागेर आइसकेपछि हिजो राणा लखेटिएको छ यो देशबाट, यो देशबाट राजा नारायण हिटीबाट जङ्गलमा पुर्याइएको हिजो अस्ति मात्रै हो। राजा लखेट्न हामीले योगदान गरेका छौँ। हिजो हाम्रो यही हातले ढुङ्गा हानेको छ साथीहरू। ओली लखेट्नको लागि, देउवा लखेट्नको लागि यही हातले फेरि ढुङ्गा हान्नु नपरोस्। म यहाँबाट चुनौती दिन चाहन्छु साथीहरू कि इतिहास साक्षी छ, इतिहास साक्षी छ। यो चितवनले हिजो पनि पुष्टि गरेको हो। हिजो रवि लामिछानेमाथि अन्याय हुँदै गर्दाखेरि यही चितवनले न्याय दिएको हो रवि लामिछानेलाई र यो देशलाई नयाँ मार्गमा लगेको यही चितवनले हो। यो चितवनले आफ्नो इतिहास दोहोऱ्याउने छ गर्वको साथ। त्यो इतिहास दोहोऱ्याउने सन्दर्भमा तपाईँ हामी सबै एकजुट हुनेछौँ साथीहरू। यो कुरामा हामी निर्धक्क छौँ। म धेरै लामो कुरा गर्दिनँ साथीहरू, यति मात्रै हो, यति मात्रै हो कि शासकहरू जति नै धेरै बल गरे तापनि, शासकहरू जति नै बल गरे तापनि जनताको अगाडि अन्त्यमा घुँडा टेक्नुपर्छ। केपी ओलीले घुँडा टेक्न दिन आयो, शेरबहादुर देउवाले घुँडा टेक्न दिन आयो। मैले अस्तिदेखि भन्ने गरेको छु, राजनीतिक प्रतिशोधको आधारमा हाम्रो सभापति रवि लामिछानेलाई जसरी पक्राउ गरिएको छ, यो राजनीतिक प्रतिशोधले के जन्माउँदैछ हेर्नुहोस्। रवि लामिछाने त एक निस्किन्छन्, दुई निस्किन्छन्, तीन निस्किन्छन् साथीहरू। हाम्रो सभापतिले गल्ती गर्नुभएको छैन, तर रवि लामिछाने निस्किसकेपछि को को जेल जानुपर्ने हो, आफ्नो झोली तुङ्गी तयार पारेर बस्दा हुन्छ साथीहरू। म यहाँबाट भन्न चाहन्छु, कङ्ग्रेसका केही साथीहरूलाई भन्न चाहन्छु, एमालेका केही साथीहरूलाई भन्न चाहन्छु, यतिखेर रवि लामिछानेलाई थुनेर महान काम गरियो भन्ने लागिरहेको होला, तर खबरदार, रवि लामिछाने निस्किने बेलासम्ममा जेल जानको लागि कुम्लो कुटुरो तयार पारेर बस साथी हो। तिमीहरूको दिन सुरु भयो। किनकि अन्याय, अत्याचार, गलत काम, भ्रष्टाचार कुनै पनि कुरा एक दिन छोप्न सकिन्छ, दुई दिन छोप्न सकिन्छ, र तेस्रो दिनको दिन छर्लङ्ग हुन्छ। छर्लङ्ग भएको दिन जनताले कटघरामा उभिनेछ। तर के लाग्छ भने यहाँका प्रहरी प्रशासन, यहाँका राज्यका संयन्त्रहरू कङ्ग्रेस एमालेका हजारौँ भ्रष्टहरूलाई पूजा गरेर बसेका छन्। म यहाँ चेतावनी दिन चाहन्छु, भन्न चाहन्छु, कङ्ग्रेस एमाले जोगाएर राखेका र कङ्ग्रेस एमालेका जोगाएर राखिएका भ्रष्टहरूलाई नेपाली जनताले सडकमा ल्याएर लतार्नेछन्। त्यो दिन लामो छैन साथीहरू, त्यो दिन लामो छैन। तर यति भन्न चाहन्छु कि सत्यको जहिले जित हुन्छ, सत्यको जितको पक्षमा हामी सत्यको पक्षमा उभिनुपर्छ र हाम्रो सभापतिले गल्ती गर्नुभएको छैन। सभापतिको पक्षमा हामी यसरी नै दृढतापूर्वक उभिनेछौँ र सभापतिलाई न्याय नदिँदासम्म, न्याय नमिल्दासम्म हामी सडकबाट यसरी नै हाम्रो आवाज उठाउनेछौँ। म यति भन्दै मेरो धारणा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।